यस्तो छ, बनाइदिनुहोस्।
कस्तो छ घर?
यस्तो।
5 अक्टोबर हामीले लङभ्यू बेलाकुप गाउँको नानी आयुष्ना थापाको घर बनाइदिने आग्रह गर्दै एउटा भिडियो प्रसारण गरेका थियौं र यसै विषयमा म दावा लामा हजुरहरूलाई फेरि पूर्ण जानकारी यस भिडियोमा गराउन गइरहेकी छु। हाम्रो खबर हेरी हजुरहरूले सबैले सहयोग गर्छौं, तर कसरी र कस्तो पाराले गर्नुपर्ने हो भनी कमेन्ट गर्नुभएको थियो। यसरी नै हाल इजरायलमा कार्यरत हाम्रो आदरणीय दर्शक निखिल गुरुङज्यूले नानीको घर बनाउन 1 लाख रुपियाँ उहाँको बाबालाई सहयोग गर्ने भनी हामीलाई फोन गर्नुभयो। यसरी हाम्रो दर्शकवृन्दको कोमल मनलाई हामी सलाम गर्छौं र सम्पूर्णमा के कति सहयोग गर्नुहुन्छ उहाँको फुपूको नम्बरमा सम्पर्क गरिदिनुहोला। साथै पैसा पठाउनको निम्ति पनि उहाँहरूकै परिवारकै एकाउन्ट नम्बर पनि हामी तपाईहरूलाई स्क्रिनमा देखाउन गइरहेका छौं।
तपाईँको नाम त बताउनु भएन त। कहाँ बस्नुहुन्छ, कुन जग्गामा, कुन गाउँमा? र दर्शकवृन्द, अहिले हामी नानीसँग र नानीको बाबासँग केही गफहरू गर्नु गइरहेछु है। हजुरहरूलाई यहाँको परिस्थिति बारेमा जानकारी गराइदिइरहन्छु। दाजु, हामीले 5 तारिकको दिन नानीको भिडियो हालेको थिएँ है। धेरै नै हाम्रो सहयोगी दाताहरू, हाम्रो दर्शकवृन्दले हजुरलाई घर, हजुरको घर, नानीको घर बनाइदिने है, हजुरहरूलाई घर बनाइदिने एउटा निर्णय लिनुभएको छ र के भन्नु चाहनुहुन्छ हजुर?
हजुर नमस्कार हो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनभने अब म त यस्तो रङ पेन्टिङहरू गरेर हिँड्छु होइन, मेरो घर पनि यस्तो छ। अब त्यति बेला त म रङ गर्नु गएको थिएँ होइन। अब मेरो त सबै कुरो बहिनीले हेरिदिनुहुन्छ, हेर्नुहोस् है। म त लुगाफाटाहरू पनि किन्नु अब बहिनीले गरिदिन्छ, सबै कुरो स्कुलको लानु ल्याउनु बहिनीको खानु सानु बहिनीकोमै हुन्छ। किन सुत्नु मात्रै उ गर्छ नि घरमा, त्यो हुन्छ, त्यति मात्रै बहिनीको मात्रै हुन्छ। सबै कुरो बहिनीले, हर कुरो सबै बहिनीले गरिदिन्छ इन्तजाम। म त केही पनि जान्दिनँ। मलाई के भने अब एउटा नानी छ, अब आमा त छैन बित्नु भएको। त्यो हुँदाखेरि चाहिँ अब म चाहिँ अब काम गर्नुपर्छ, बाहिर थिएँ पहिला, चेन्नईतिर गरेर हिँड्दै थियो। अब नानी त्यस्तो हुँदा चाहिँ अब बुढी त्यस्तो हुँदा चाहिँ बित्नु हुँदा चाहिँ अब म आउनु कर लाग्यो, अब नानीलाई छोडेर हिँड्नु भएन। त्यो हुँदा चाहिँ तपाईँको अब त्यहाँबाट फुपूलाई सम्झिदिएँ मैले नानीलाई सम्झिँदाखेरि चाहिँ अब फुपूहरूलाई भनेँ मैले, लु बहिनी यो कसो तिमीहरूले हेरिदिनु है दुःखसुख। अब म त अब त्यति म जान्दिनँ, सानैदेखि उनीहरूले हेरेको हो बहिनीहरूले। त्यो हुँदाखेरि चाहिँ मलाई अब धेरै खुसी पनि लाग्यो बहिनीहरूले गर्दाखेरि हो। धेरै अब मलाई साहस पनि अब अलिकति बढ्यो नानीहरूको लागि बहिनीहरूले हेरिदिँदाखेरि चाहिँ हर कुरोमा अब बहिनीले सपोर्ट गरिदिन्छ। त्यो हुँदाखेरि चाहिँ अहिलेसम्म मलाई बहिनीकै आशमै म गरिरहेको छु।
अहिले हामीले 5 तारिकको दिनमा है नानीको भिडियो हेरेको थियौँ नि, अब धेरै सहयोगहरू गर्नुहुन्छ, केही भन्नु चाहनुहुन्छ कि?
अब त्यसमा चाहिँ अब बहिनीले उ गरिदिनु भएको छ होइन, बहिनीले ल्याएर अब नानीलाई उ गरिदिनु भयो, घर पनि देखाइदिनु भयो होइन। म त अब काममा गएको थिएँ, अब म त काम गर्नुपर्छ, त्यस्तो अब ठुलो बहिनीले गरिदिनुहुन्छ।
र अब धेरै नै हाम्रो दर्शकले हजुरलाई है पैसाहरू हालिदिने, नानीहरूलाई लुगाफाटाहरू किनिदिने, कतिले पढाइको खर्चहरू उठाइदिने, सब धेरै धेरै नै हाम्रो कमेन्टहरू आइरहेछ।
हजुर हजुर
र हिजो हामी व्यस्तता भएर आउन सकेन र पैसाहरू हालिदियो भने हजुरले कुन एकाउन्टमा र कसको एकाउन्टमा हालिदिने, यो घर निर्माण गर्नुलाई हजुरलाई खर्च गर्नुको लागि होइन, घर निर्माणको लागि चाहिँ उहाँहरूले बाहिरबाट पैसा हालिदिनु भएको छ।
हजुर हजुर हजुर
यो नाम पनि हामी कमेन्टमा यसमा स्क्रिप्टमा लेख्नेछौँ है।
हजुर
उहाँको नामहरू अहिले हामीलाई खुलासा गर्नुभएको छैन। र कसरी चाहिँ तपाईँलाई सहयोग गर्न सकिन्छ, एकाउन्टहरू छ कि?
हजुर मेरो त अब एकाउन्ट केही छैन हेर्नुहोस् है, किन मैले बनाएको छुइनँ होइन। मेरोमा अब त्यस्तो उ पनि छैन, म त्यस्तो गरेर हिँड्नु पनि जान्दिनँ। नजान्दाखेरि चाहिँ अब सबै कुरो बहिनीले गरिदिनुहुन्छ, मेरो कुसुम बहिनीले गरिदिनुहुन्छ। उसको अब एकाउन्ट छ, उसकोमै गरिदियो भने धेरै।
एकछिन है, त्यसो भने हामी कुसुम दिदीलाई पनि बोलाउँ है, तपाईँको बहिनीलाई पनि बोलाउँ, कहाँ हुनुहुन्छ एकछिन बोलाउँ न है।
हजुर हजुर।
ल दर्शकवृन्द, हामीसँग आइसना थापा नानीको चाहिँ फुपू पनि फ्रेममा आउनुभएको छ र दिदी हजुरलाई नै हाम्रो लगत टाइममा स्वागत छ।
धन्यवाद छ हाम्रो है यो जग्गा जग्गामा तपाईँहरूको माध्यमद्वारा चाहिँ है आज लगा टाइमको भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। र अलिकति डिस्टर्ब भयो, त्यो सानो बनाउँदा नानी है। तपाईँहरूलाई चाहिँ पहिलाबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कारण है नानीको निम्ति तपाईँहरूले लगा टाइम्सको माध्यमद्वारा जग्गा जग्गामा कुना कुनामा है नानीको एउटा दुःखलाई बुझेर, मेरो दाजुको दुःखलाई बुझेर होइन तपाईँहरूले पुऱ्याइदिनु भयो।
जति पनि सहयोगी दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो उहाँलाई धेरै धेरै हामी दाजु फुपू भदैनी र दाजुको तर्फबाट अनि अन्य फ्यामिली पनि हुनुहुन्छ, परिवार पनि हुनुहुन्छ होइन, उहाँहरूको तर्फबाट चाहिँ धेरै धेरै भन्न चाहन्छु है।
र दादाले भन्नुहुँदै थियो नानी तपाईँसँग बस्छ है, पढ्नु ओर्नु वहाँनिर बस्नु हुँदैन, यसको अलिकति जानकारी गराइदिनुहोस्।
नानी है सानै छँदा नै अब 3 वर्षको हुँदादेखि नै भनौँ न है, 3 वर्षको कस्तो हुन्छ भन्नुहोस् त नानीको अवस्था है। एउटा आमाले दिनुपर्ने संस्कार चाहिँ अब नानीले नपाउँदाखेरि चाहिँ है, दाजुले मलाई, दाजु चाहिँ चेन्नईमा काम गर्नुहुन्थ्यो नि त हो, अन्त चेन्नईमा काम गर्दाखेरि चाहिँ उहाँको अब मेरो भाउजू भनौँ बित्नुभयो, बितेर जानु हुँदाखेरि चाहिँ दाजुले अब एउटा बाउ मान्छेले स्याहारेको र आमा मान्छेले स्याहारेको धेरै भिन्नता हुन्छ नि त होइन। अन्त त्यही कारण त्यो पनि एउटा छोरीलाई कस्तो प्रकारले हेर्नुपर्ने त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो है। र नानीको यस्तो खालके अब छोरीको अब आमा नहुँदाको पीडा चाहिँ मलाई थाहा छ नि त। हुनु त मेरो ठुलो छ छोरा होइन, तर हामी तिनजना आमा छोरा बसेर पनि हामीले कुराहरू पनि गर्थ्यौँ नानीहरूको लागि। एउटा हामीले चाहिँ एउटा ग्रुप पनि बनाऊँ हामी तिनजनाको, हामीले कतिजनालाई भनि पनि सकेको थियौँ कि थलीपाखा ग्रुप खोलेर चाहिँ हामीले थलीपाखामा अहिलेसम्म तपाईँहरूले देख्नु भएको छ छैन नि त, त्यस्तो धनीमानी मान्छेहरू छैन, सबै आफ्नो आफ्नो है काम भयो गरी खायो, आज खाऊँ भोलि के, आज भयो आज खायो भोलि के खाऊँ भन्ने खालको अवस्थाको छ हाम्रो थलीपाखामा चाहिँ कसैको पनि आज।
र तपाईँलाई जस्तो नानीलाई सहयोग गर्नु चाहनुहुँदैछ नि, हाम्रो सम्पूर्ण है 50 वटा भन्दा बेसीले हामीलाई कमेन्ट गरिसक्नु भएको छ लगत टाइममा है।
हजुर हजुर,
सहयोग गर्नु चाह्यो भने चाहिँ कस्तो एकाउन्टमा हालिदिनु पर्ने कि गुगल पेहरू छ कि ब्याङ्कको एकाउन्टहरू छ कि, त्यो बारेमा चाहिँ जानकारी गराइदिनुहोस्।
यो चाहिँ अब दाजुले नै भनिदियोस् है, मैले भन्नुभन्दा अगाडि चाहिँ दाजुले।
होइन, दाजुको त छैन अरे, एकाउन्ट नम्बर छैन अरे, तपाईँकोमा हाल्दा के कस्तो होला?
हजुर हजुर हजुर, मेरो चाहिँ एकाउन्ट छ, गुगल पे पनि हुन्छ होइन, हुनु त हुन्छ, गुगल पे पनि हुन्छ। अब मैले अगाडि आएर मैले भन्नु पनि सक्दिनँ उहाँको फ्यामिलीबाट। अब दाजुले के एक दिनै हुनुहुन्छ मेरोमा हालिदिनु।
म त अब किन मेरो केही पनि छैन नि त, अब मैले कसरी चाहिँ मेरोमा हाल्नु भन्नु, अब बहिनी छ त आफ्नै बहिनी त बहिनीको उसमा गरिदिनु पऱ्यो भनेर अब होइन, मेरो चाहिँ भनाइ।
हजुर, अनि अन्त
ए भनेपछि हुन्छ, तपाईँको नम्बर र हामी फोन नम्बर अनि एकाउन्ट नम्बरहरू यस फ्रेममा हाल्नेछौँ है, स्क्रिनमा हाल्नेछौँ।
हजुर,
र हजुर हाम्रो जति पनि दर्शक हुनुहुन्छ है उहाँको नम्बरमा हालिदिनु होला, किनभने दादाको फोन नम्बर उयो एकाउन्ट नम्बरहरू नभएकोले गर्दाखेरि हामी उहाँको बहिनी भनौँ, अब हाम्रो नानीको चाहिँ धर्म आमा उहाँले नै सबै कुरो गरिदिनु हुनेछ र हामी नानीतर्फ पनि जानेछौँ।
नमस्ते अङ्कल आन्टी
सबैजनालाई।
सबैजनालाई छु।
मेरो घर बनाइदिनुमा सहयोग गर्नुहुने
मेरो घरमा बनाइदिनु सहयोग गर्नुहुने
सम्पूर्ण आन्टी अङ्कललाई
सम्पूर्ण आन्टी अङ्कललाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। साथै हाम्रो लगा टाइमको
साथै हाम्रो लगत टाइमको
अङ्कल आन्टीलाई पनि, अङ्कल र अनि अङ्कलहरूलाई पनि
अङ्कल आन्टीलाई अङ्कलहरूलाई पनि स्यालुट गर्दै म जस्तो।
स्यालुट गर्दै म जस्तो।